अलिकति आउन।
आज चाहिँ
हेलो गाइज, आज चाहिँ मेरो यहाँ बुढीको मोबाइलको स्क्रिन बिग्रेको थियो, एलसिडी फेरिदिनु पर्यो भनेर मगाएँ। एलसिडी पनि आएको छ, हेर्नुहोस् है। यो चाहिँ अब टुल्सहरू हो, सब रेडी बनाएर बसेको, लास्टमा चार्ज गरेको त स्क्रिन चलिरहेछ है। के गर्ने अब, यस्तै छ, सब सेटअप रेडी, सब रेडी गरिरहेको, अन्तिममा मोबाइल चल्यो है। के गर्ने है, हेर्नुहोस्, चार्ज गरेको मोबाइल चलेर बनाउनै परेन।
चा बनाउनै पर्यो।
त्यो भएर अब के गरौँ के गरौँ हो, अब सेटअप सबै भइसकेको, एकछिन भए पनि बोलिदिउँ भनेर अब, होइन त।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई अहिले?
खुसी लागिरहेछ, राम्रो लागिरहेछ। यसो मोबाइल चाहिँ अब बिग्रेको रहेन रहेछ, जस तपाईँलाई दुःख भएन।
मलाई दुःख भएन है, तपाईँलाई दुःख भयो होइन?
हजुर, मलाई त झन् किन दुःख हुनु, झन् म त खुसी नि, मोबाइल बिग्रेको रहेन रहेछ।
कुरा बुझ्नु भएन तपाईँले अलिकति। अब एक दिन भए पनि तपाईँले मोबाइल चलाउनु पाएन होइन, त्यसमा त अलिकति 2 दिन जति चाहिँ अब कालो भएर बसेको थियो होइन।
2 दिन मोबाइल त सोचेँ म त बिग्रियो होला भनेर मोबाइलै हेरिनँ, चार्ज पनि गर्ने बिग्रेको मोबाइल के चार्ज गर्नु भने
अब यस्तो पनि हुँदो रहेछ गाइस होइन। तर फेरि मैले डिस्प्ले यसको कहिलेकाहीँ के हुन्छ भने यसको अब यो पुरै यो के यो ब्राइटनेस चाहिँ घटेर यस्तो कालो भएको हुन्छ होइन। तर यस्तो हुँदा पनि हल्का त यस्तो देख्नुपर्ने, यस्तो पनि देखेको थिएन, पुरै कालो
सायद देखिनु पर्ने। अन्त
भएको थियो। ठिकै छ, अब केही काम भएन, यत्रो सेटअप गऱ्यो, यसो इन्टरटेनमेन्ट गरौँ भनेर अब भिडियो बनाइहालेँ, बनाउँदैछौँ।
बनायौँ। होइन, मैले चाहिँ सोचेँ, के सोचेँ भने अब भरे फेरि तपाईँले बनाउँदा बनाउँदै ए ब्याट्री छैन भने त फेरि तपाईँलाई पनि बनाएर पछि अन्तिममा अन भएन भने त त्यो त फेरि समस्या भयो।
त्यो भएर तपाईँले चार्जमा हालिदिनु भयो, चार्जमा हाल्ने बित्तिकै त
त्यही भएर मैले चाहिँ चार्ज गरेको भरे होइन, अनि चार्जमा हालेँ होइन, अनि बनाउनुको लागि यसो लु है भनेर निकाल्नु खोज्दा यस्तो हेर्छु त मोबाइल त उज्यालो,
अहिले बनाउनुको लागि निकाल्नु खोज्नुभएको, उज्यालो भइरहेको होइन, हाँसिरहेको मोबाइल त।
जस्तै म हाँसेँ जस्तै
हजुर हजुर ठिक छ त, अब तपाईँ पनि हाँस्नुभयो, मोबाइल पनि हाँस्नुभयो होइन त।
हाँस्नु भयो नि मोबाइल पनि,
ठिक छ ठिक छ,
खुसी लाग्यो।
खुसी लाग्यो। अब के गरौँ त अब, ठिक छ।
नेक्स्ट टाइम बिग्रिहाल्यो भने युज गर्नुहुन्छ नि त होइन?
अब बिग्रिहाल्यो फेरि पनि फेर्न मिल्छ, नयाँ छ भने रिटर्नै गर्दा पनि हुन्छ।
हजुर, ल तपाईँ रिटर्न गर्नु पनि मिल्छ,
तर तपाईँको अब भर छैन कतिखेर बिग्रिनु सक्छ होइन। अब किनभने युजर बेसी छ, हुन्छ कस्तो हुन्छ, त्यो भएको कारणले चाहिँ अब यो राखिराखौँ, केही छैन।
राखिदिनु। हजुर हुन्छ, thank you.
टुल्सहरू अब यहाँ छँदैछ। यस्तै छ अब,
जिन्दगीमा यस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ होइन।
हुँदो रहेछ।
ए भनेपछि कति बजिसक्यो, 11 बजिसकेछ, 11 बजी भा, 11 बजेको छ है समय।
ठिकै छ त। अब यो थन्काउँ होइन, माथि नै लगेर राख्नुपर्छ।
यो राख्यौँ, माथि नै लगेर राखौँ किनभने केटाकेटी छ, केटाकेटीले चकचक गर्छ। अब अन्त्यमा
अन्त्यमा अब जाने ल।
हाम्रो चाहिँ आज चाहिँ यति नै हाम्रो भिडियो। यो भिडियो चाहिँ यसो सेटअप सबै गरिरहेको थियो, अनि किन यसलाई पनि सदुपयोग गरौँ भनेर चट्टसँगले
यसो अब क्यामेराको अगाडि पनि बोल्न सिक्यौँ भन्ने हिसाबले अब बनाइयो भनौँ न होइन।
सिकौँ। हजुर हजुर,
किनभने अब यो युट्युब को जर्नी चाहिँ मैले पहिले नै सुरु गर्ने जे सोच इच्छा चाहिँ थियो होइन।
सोच थियो तपाईँको
अब लगभग भनौँ 8-10 वर्ष भनेपछि त अब 8, 7, 8, 8-10 वर्ष भयो भनौँ न।
अहिले त।
त्यति बेला अगाडिदेखि नै अब युट्युबहरू सुरु गर्नु मन लागेको होइन। क्यामेराहरू पनि अब किन्यो, थरी थरका क्यामेराहरू पनि।
हजुर,
तर अब अलिकति क्यामेराको अगाडि बोल्नु अप्ठ्यारो लाग्ने, नजान्ने। अहिले पनि अब अलिकति कस्तो क्यामेरा देख्यो कि त अलिकति नर्भस फिल हुने होइन।
कम्फर्टेबल नर्भस फिल बानी बिस्तारै हुन्छ।
ठिक छ, ठिक छ। अब त्यति बेला सुरु गरेको भए अहिले अलिक कन्फिडेन्सको लेभल चाहिँ अब होइन माथि धेरै हाई भइसक्थ्यो होला।
सायद केही अलिअलि हुन्थ्यो, तर ढिलो केही छैन, गर्नु सुरु भयो, गर्नुभयो, त्योभन्दा ठुलो कुरो के हो र।
अब अहिले अब आएर अब सिक्दै के गर्ने, सिक्दै गरेर सिक्ने क्रम छ अहिले, केही छैन होइन।
सिक्दै सिक्दै जारी।
अब जुनै पनि क्षेत्रको, जुनै पनि विषयमा, जुनै पनि अब के भन्छ त क्षेत्रमा शिक्षा भनेको चाहिँ कहिले पनि अब सकिँदैन होइन। शिक्षा भनेको त्यस्तो चिज हो, जहिले पनि हामीले त्यसलाई अब के भन्छ त, के भन्ने, शिक्षा लिन सकिन्छ, शिक्षा लिन सकिन्छ क्या।
अन्त्य हुँदैन, मतलब के हुन्छ, सकिन्छ।
यो क्यामेराको अगाडि बोल्ने पनि एउटा शिक्षा हो, यो अहिले अब लिँदै गरेको हो क्या।
जस्तै उमेरमा पनि शिक्षा हो त नि।
ल गाइस, आजको लागि चाहिँ यति नै होइन।
सुरुवात
तपाईँलाई अरू केही भन्नु छ भने भन्नुहोस्।
म चाहिँ के भन्नु र, जस तपाईँले युट्युब सुरु गर्नुभयो, धन्यवाद, म धेरै खुसी छु।
खुसी हुनुभएको छ होइन?
खुसी। तपाईँ पहिल्यैदेखि तपाईँको इच्छा हो नि त, पहिल्यैदेखि भन्नुहुन्थ्यो, अब ढिलो भए पनि सुरु गर्नुभयो, ठिकै छ होइन।
ठिक छ।
सुरु गर्नु नै सबसे ठुलो कुरो हो नि त। अब पछि हेर्दै जाउँ, अब लाउँदै जानु होला, राम्रो गर्नु होला, अगाडि बढ्नु होला। यही छ तपाईँको श्रीमतीदेखि शुभकामना।
तिमीलाई धेरै धेरै धन्यवाद होइन। अब तिमी खुसी हुनु नि भनेकै म खुसी हुने होइन, हामी खुसी हुनु भनेकै सारा संसार खुसी हुने हो।
हस्। हजुर श्रीमान, सारा संसार खुसी हुनु। हजुर, हामी खुसी भयो त सारा संसार खुसी होइन, हामी एकअर्का खुसी हुनु पर्यो।
ठिक छ, ठिक छ। अब यस्तै हो।
हजुर।